प्रिय दर्शकवृन्द नमस्कार। भगवानप्रति आस्था राख्ने भक्तहरू मन्दिर हुन्छ। मठ मन्दिर तीर्थहरूमा शान्ति, आत्मशक्ति र ईश्वरीय चमत्कारहरू पाइन्छन्। यस्तै चमत्कारी तीर्थहरूमध्ये एक हुन् कैलाश मानसरोवर। भगवान शिवलाई पुज्ने भक्तहरूको सबैभन्दा महत्त्वपूर्ण पवित्र तीर्थस्थल हो कैलाश मानसरोवर। आज हामी तपाईहरूलाई मानसरोवरको यात्रामा सहभागी बनाउँछौँ। यो कठिन यात्रा हामीले श्री मेघराज राईको अगुवाईमा दार्जिलिङ महाकाल स्थानबाट 5 अगस्त 2014 को दिन आरम्भ गर्यौँ। यात्रामा श्री देवराज लामा, श्री रमेश गजमेर, श्री निर्मल गजमेर, यात्री जोरथाङ सिक्किमबाट राधिका छेत्री, 73 वर्षीय राधिका शर्मा, कौशल्या गिरी, डाक्टर रेणुका छेत्री थिइन्। दार्जिलिङदेखि पशुपति नगर, पशुपतिदेखि भद्रपुर चन्द्रगढी हवाई अड्डाबाट हवाईजहाजमा चढी काठमाडौँ प्रस्थान।
जय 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 गणेश, जय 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 गणेश। प्रथम पूजा गर्दछु मंगल मूर्ति गजानना।
काठमाडौँ पुगी होटल रोयलमा 2 रातको विश्राम।
अन्त आमा, जय भोले। जय भोले। अन्त तपाईँ कहाँ जानुहुँदैछ?
म मानसरोवर।
मानसरोवर।
हजुर।
अच्छा।
कैलाश।
हजुर। तपाईँ कहाँबाट आउनुभएको?
दार्जिलिङबाट।
दार्जिलिङ। तपाईँको उमेर?
मेरो 73।
73। नमस्कार दिदी, जय भोले।
जय भोले।
हजुर। हजुर, तपाईँ कहाँबाट आउनुभयो?
दार्जिलिङबाटै आएको।
हजुर, हजुर। के नाम तपाईँ?
मेरो नाम कौशल्या गिरी।
कहाँ जानुभएको तपाईँ?
कैलाश।
हजुर, हजुर।
मानसरोवर।
तपाईँको उमेर?
68।
68। जय भोले।
जय भोले। मेरो नाम रेणुका छेत्री।
हजुर।
उमेर सन् 57।
अच्छा। अन्त तपाईँ यात्रामा जानुभएको?
हजुर, कैलाश मानसरोवर यात्रामा गएको।
बहिनी, तपाईँको शुभ नाम?
राधिका।
हजुर हजुर, तपाईँ पनि यात्रामा जानुभएको होला?
हजुर, म सिक्किमबाट आएको, कैलाश मानसरोवर यात्रामा गएको।
हजुर हजुर, तपाईँको उमेर चाहिँ कति भयो?
46।
अच्छा अच्छा, धन्यवाद। जय भोले।
जय भोले, जय महाकाल।
जय। हजुर, हजुरको तपाईँको शुभ नाम?
मेरो देवराज लामा, दार्जिलिङ महाकाल।
हजुर हजुर, तपाईँ यात्रामा कतिचोटि जानुभएको होला?
हामी योसित दुईचोटि भयो।
हजुर हजुर, दुईचोटि।
हो हजुर।
योसँग दुईचोटि?
दुईचोटि भयो।
हजुर हजुर, ए हुन्छ। जय भोले।
जय भोले।
हजुर हजुर, कहाँबाट आउनुभयो?
म दार्जिलिङकै हो, तर म कलकत्ताबाट आएको।
हजुर, हजुरको उमेर?
हजुर, मेरो उमेर 52।
उमेर तपाईँको? अच्छा, कतिपल्ट भयो तपाईँ जानुभएको?
योपल्ट योसँग दुईपल्ट हुन्छ।
हजुर।
अब गएको।
हजुर, अच्छा अच्छा, शुभकामना छ तपाईँलाई।
धेरै धेरै हुन्छ। हवस्।
14को दिन बिहानी पख विश्व प्रख्यात पशुपतिनाथ मन्दिर।
सबलाई मुक्ति दिने नाथ, शरण देऊ सबलाई पशुपतिनाथ। हामी हौ बालक तिम्रो अघार।
7 अगस्त 2014मा काठमाडौँदेखि बसमा धुलीखेल। प्राकृतिक प्रकोपको कारणले गर्दा बाटोको उचित व्यवस्था नहुँदा धुलीखेलदेखि हेलिकप्टरमा चढेर नेपाल बोर्डर कोदारीको निम्ति प्रस्थान।
यहाँ सिक्किमको राधिका बहिनी हो र सिक्किमको राधिका बहिनी हाँस्दैछ। अनि रमेश दाजुले आफ्नै क्यामेराबाट फोटो खिचिरहेको छन्। अनि यहाँ आमै पनि पर्खिया गरेर बसिरहेका छन्। यहाँ डाक्टर दिदी पनि बसिरहेका छन् पर्खिया गरेर।
जय भोले।
चकारचण्डताण्डवं तनोतु न शिव शिवम्।
सम्भ्रम भ्रमन्निबिम्बनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रदक्षिणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरा स्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणी निरुद्धदुर्धरापदि क्वचिद्दिगम्बरे मनोविनोदमेतु वस्तुनि। जटाभुजङ्गपिङ्गळस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्वधूमुखे मदान्तसिन्दुरस्फुरत्पगुत्तरीयमेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। ॐ नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। सहस्रलोचन प्रभृत्य शेषलेखशेखर प्रसूलधूलिधोरणि विधूसराङ्घ्रिपीठं भुजङ्गराजमालया निबद्धजाटजूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाटचत्वरज्ज्वलद्धनञ्जय स्फुलिङ्गभामिनीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटारमस्तुता। भालवट्टिकादगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतीकृतप्रचण्डपञ्चसायके धराधरेन्द्रनन्दिनी कुचाग्रचित्रपत्रकार कल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्धदुर्धरस्फुरत्कबन्धकन्धर निलिम्बनिर्झरी धरस्तनोतु कृत्तिसिन्धुर कलानिधानबन्धुर श्रियं जगद्दुरन्धर।
रात्रिको विश्राम। 8 अगस्त 2014 तातोपानी गई स्नान आदि गरियो, साथै पूजा अर्चना गरियो।
शिव शिव भोले बाबा बाबा। भजौँ भजौँ सबले भजौँ ॐ नमो शिवाय। अति दयालु बाबा देवादिदेव गङ्गा र चन्द्रले शिर तिम्रो सजेछ। बागम्बरधारी नीलकण्ठे भोले बाबा धारी बाबा त्रिनेत्रधारी बाबा। ॐ नमो शिवाय, ॐ नमो शिवाय, ॐ नमो शिवाय।
नेपाल बोर्डर पारी चाइनिज इमिग्रेसन, पासपोर्ट इत्यादि जचाई चाइना प्रवेश।
भोले बम बम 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 भोले। हे लडखडाउँदै चल्छ यो पाउ घाउ,
लडखडाउँदै चल्छ यो पाउ, मनले भुल्छ पीडा र घाउ।
भोले नाम लिमन रमाऊ, पार हुन्छ जीवनको नाउ,
पार हुन्छ जीवनको।
भोले बम बम भोले बम बम भोले बम बम भोले बम बम भोले।
को प्यारो महिना।
सावनको आयो महिना, भोले भक्तिको प्यारो महिना।
भक्तजन सबै मिलेर जाउँ भोले बाबाको धाम।
भोले।
खासा सहर हुँदै 3900 मिटरको उचाइमा अवस्थित निलायममा रात्रिको विश्राम। पर्वतको यात्रामा आवाहावासित परिचित पार्न निलायममा 2 दिनको विश्राम गरी यात्रा प्रारम्भ गरिन्छ। यदि उसको स्वास्थ्य अस्वस्थ भएको चरणमा अघिल्लो चरणको यात्रा स्थगित रहन्छ। यसै कारणले निलायममा 2 दिनको विश्राम राखिन्छ।
कण कणमा वास गर्ने, पल पलमा दर्शन दिने, भक्तलाई वरदान दिने शिव शङ्कर दानी बाबा। कण कणमा वास गर्ने, पल पलमा दर्शन दिने। जहाँ तिम्रो रूपले नागधारी डमरुधारी जटाधारी।
केभ चाहिँ
कहाँबाट
यताबाट आउनुभएको थियो अरे कि ऊ चाहिँ, उहाँ चाहिँ त्यो चाइना पुरा उतै उता उहाँ चाहिँ धाएर आउनुभएको थियो अरे कि। त्यसरी यो मुनि चाहिँ केभ छ कि।
चाइनाबाट? उयो हो गुम्बा चाहिँ?
या। मिलारेपा। और इधर से इधर से गया।
It came from this side.
Yes, This cave is there only.
Cave is down. No, down, down.
Is here, down.
वो मान्छे आया था, साउथ से आया था, वो इसी रास्ता होके फर्स्ट कैलाश गया।
हर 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 महादेवा।
महादेव तिमी, भैरव तिमी, नीलकण्ठ महाकाल तिमी, पार्वती कैलाश।
यताबाट हामी कैलाशतिर गयो, पछि यहीँसम्मै आउँछ।
यो बाटो लासा जान्छ अरे।
हजुर, लासा, एभरेस्ट त्यो जाने सबै यही बाटो। एभरेस्ट बेस क्याम्प चाहिँ
यहाँबाट कति घन्टा लाग्छ कुमार भाइ?
त्यही लासा पुग्ने कसरी 900 किलोमिटर, ए 600 किलोमिटर, 600 किलोमिटर।
आओ आओ सबै मिली भजन गरौँ न, राम कृष्ण शिवजीको नाम जपौँ न। आओ आओ सबै मिली भजन गरौँ न।
शिव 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 शम्भो, शिव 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 शम्भो,
शिव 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 शम्भो, शिव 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 शम्भो।
हर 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 महादेव, हर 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 महादेव,
हर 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 महादेव, हर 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 महादेव।
डम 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 डमरु बज्यो।
9 अगस्त 2014 निलायमदेखि बसमा सागा सहर हुँदै, जो समुद्र तलदेखि 4540 मिटरको उचाइमा अवस्थित ब्रह्मपुत्र नदीको तटमा विश्राम अनि दिनको भोजन।
गङ्गाधारी जटाधारी त्रिनेत्रधारी चन्द्रमाधारी, पाप धोएर अस्तु लिएर ब्रह्मस्थलबाट गङ्गा भए। शिव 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 शम्भो, शिव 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 नीलकण्ठधारी रुद्राक्षधारी, समुद्र मन्थनमा तिमी। शिव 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 शम्भो, शिव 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 शम्भो। डमरुधारी बाघम्बरधारी कमण्डलुधारी त्रिशूलधारी, बाण प्रहारक कामदेवलाई त्रिनेत्र खोली भस्म बनायो। जीवित राखिदेऊ उसैलाई फेरि प्राणी जातिको हृदयमा। शिव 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 शम्भो, शिव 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 शम्भो। नन्दी सवारी उमापति, कैलाशवासी शमशानवासी। भक्तको वशमा परी तिमीले यमराजालाई विफल बनायौ। प्राणको रक्षा गर्यौ तिमीले यमपाश तोडी यमलोकको। शिव हर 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 महादेव। डम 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 डमरु बज्यो, शङ्करजीको डमरु बज्यो। जय महाकाल, जय महाकाल, जय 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 महाकाल।
सागा सहरदेखि करिबन 260 किलोमिटरको पराङ यात्रा सुरु गरिन्छ अनि रात्रिको विश्राम डोङमामा।
शम्भो कैलाशपते हर हर महादेव। समुद्र मन्थन गरेर तिमीले प्राणी जाति बचायौ। समुद्र मन्थन गरेर तिमीले प्राणी जाति बचायौ। विष पिएर नीलकण्ठ।
हर हर गङ्गे, हर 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 महादेव। हर हर गङ्गे, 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 हर हर गङ्गे। शम्भो शङ्कर गिरिजापते, विश्वम्भरेश्वर जगत्पते। शम्भो शङ्कर गिरिजापते, विश्वम्भरेश्वर जगत्पते। जय शिव शङ्कर नमामि शङ्कर। जय शिव शङ्कर नमामि शङ्कर। हर हर गङ्गे, हर हर गङ्गे, शम्भो विश्वम्भरेश्वर जगत्पते। गङ्गाको धारा शिरमा समायौ,
भक्तको खातिर भूमिमा बगायो।
10 अगस्त 2014 डोङमादेखि मानसरोवर झिल अनि परिक्रमा 30 किलोमिटरको आरम्भ गरिन्छ।
कैलासवासा भोलेनाथ। शम्भु भोलेनाथ कैलासवासा भोलेनाथ। देवताहरूको शिर तिमी जटा।
ओम कैलाश देव महादेवाय नमः। ओम कैलाश देव महादेवाय नमः। ओम कैलाश देव महादेवाय नमः। ओम जय गणेश जय गणेश जय गणेश देव, माता जाकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता जाकी पार्वती पिता महादेव। माता जाकी पार्वती पिता महादेव।
राजस्थानीमा यस्तो छाल हान्छ, मानसरोवरले हान्दैन नि त, होइन? यही हेर्नुहोस् न।
लक्ष्य जस्तो बग्ने है।
यहाँबाट यत्रो छाल हान्छ।
पूजा होम आदि गरियो। साथै दिन पुर्ने परेकोले त्यसपछिको रात्रिको भोजन पनि साथै विश्राम पनि त्यहीँ गरियो।
इस मन का विश्वास पुकारे, आती जाती श्वास पुकारे।
अति प्राचीन अनि प्रख्यात चु गुम्बाको दर्शन।
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
अनि कैलाश पर्वतको बेस क्याम्प दार्चिन प्रस्थान। अनि रात्रिको विश्राम दार्चिनमा। त्यसपछि यमद्वारसम्म बस यात्रा।
अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गङ्गे। हर ओम शिव ओम शिव ओम शिव ओम।
यमद्वार प्रवेशपछि 12 अगस्त 2014 को दिन कैलाश पर्वतको परिक्रमा आरम्भ गरिन्छ। पैदल यात्राको लम्बाइ करिबन 10 देखि 15 किलोमिटर।
शिरमा तिम्रो गङ्गा बहेको, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा। ओम शिव शिव ओम शिव ओम। द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले रिझायौ। गएनन् कोही खाली हात, सबैको झोली भरायौ, प्रसन्न सबैलाई गरायौ। ओम शिव ओम शिव ओम शिव ओम।
त्यसपछि डोरापोक पुगिन्छ। त्यही रात्रिको विश्राम। डोरापोकदेखि 8 किलोमिटर पर्वत चढाइ।
डोरापोकदेखि डोल्मा पासा यात्राको माझमा यो अति नै रमणीय स्थल पुगिन्छ, जहाँ रोग, पीडा, अशान्ति आदि निवारणको निमित्त रोगी र पीडित व्यक्तिको शरीरको लुगाफाटा चढाई उनको नाममा प्रार्थना गरिने प्रथा छ। यो स्थलमा पनि स्वर्ग आरोहण हुने आफन्तजनको लुगाफाटा चढाई आत्मा शान्तिको निम्ति धूप, दीप र प्रार्थना गरिने चलन छ।
ओम नमः शिव भनिदे।
2014 डोल्मा पासा पुगिन्छ।
ईश्वरको दृष्टि सबैमा एउटै भेद।
गौरीकुण्डदेखि ओह्रालो झर्दै पैदल यात्रा सुरु हुन्छ। 23 किलोमिटर हिँडेपछि जुटुल
जय माता भवानी माँ, जय दुर्गे भवानी माँ। युग युग शक्ति तिम्रो बढी नै रहोस्, युग युग ज्योति तिम्रो जली नै रहोस्।
धर्मले बाँधेको संसारमा धर्म गरी बाँचिदेऊ। ईश्वर जति टाढा भए पनि ओम नमः शिव भनिदेऊ।
पैदल यात्रा सुरु हुन्छ। 23 किलोमिटर हिँडेपछि जुटुल पुग पुगेपछि रात्रिको विश्राम। जुटुल पुगदेखि तेस्रो दिनको यात्रा सुरु गरिन्छ। लगभग 10 किलोमिटर 14 अगस्त 2014 को दिन हिँडेपछि पुगिन्छ दार्चुङ पूर्ण आइपुग्यो।
मानिस ठुलो मनले पो हुन्छ, जातले हुँदैन।
मानिस ठुलो मनले पो हुन्छ, जातले हुँदैन।
ईश्वरको दृष्टि सबैमा एउटै, भेदभाव केही छैन।
ईश्वरको दृष्टि सबैमा एउटै, भेदभाव केही छैन।
उत्तम संस्कार, सुकर्म हामी गरौँ यो जुनीमा।
निम्ति धूप, दीप र प्रार्थना गरिने चलन छ।
सत्य नै ईश्वर, ईश्वर नै सत्य, सत्य नै ईश्वर।
नै सुन्दर, शिव नै सुन्दर।
सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्,
सत्यं शिवं सुन्दरम्। ईश्वरको उपहार मानव यो चोला अनमोल हो बुझौँ न।
लगभग 10 किलोमिटर 14 अगस्त 2014 को दिन हिँडेपछि पुगिन्छ दार्चुङ पूर्ण आइपुगिन्छ, जहाँबाट पहिलो परिक्रमा सुरु गरिएको थियो।
तिम्रो र मेरो भन्दैमा आज, तिम्रो र मेरो भन्दैमा आज गइसक्यो जीवन। ईश्वर नै सत्य, सत्य नै ईश्वर।
सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्।
धर्मले बाँधेको संसारमा धर्म गरी बाँचिदेऊ। ईश्वर जति टाढा भए पनि ओम नमः शिव भनिदेऊ।
ओम नमः शिव भनिदेऊ, ओम नमः शिव भनिदेऊ,
ओम नमः शिव भनिदेऊ।
सर्वप्रथम कैलाश पर्वतको दर्शन सन्त मिलारेपा नामको एक दक्षिण भारतीय व्यक्तिले गरेका थिए। भगवान शिवप्रतिको उनको आस्था अनि भक्तिले गर्दा उसको शरीरमा एक प्रकारको शक्ति आएको थियो भनिन्छ। स्थानीय व्यक्तिहरू भन्छन्, त्यहाँ दुईजना बौद्ध धर्मका भिक्षुहरू पनि थिए। एक दिन उनीहरूमाझ होड चल्यो, सबैभन्दा पहिले कैलाश पर्वत को पुग्ने? सन्त मिलारेपा अनि ती दुई बौद्ध धर्म भिक्षुहरूसँग भएको जुन यात्रा छ, यो यात्रा खुबै चासोपूर्वक त्यहाँका मानिसहरू सुनाउने गर्छन्। भोलिपल्ट बिहान सूर्यको दर्शन हुने बित्तिकै सूर्यको किरण जस्तो कैलाश पर्वतमा पुग्ने गर्छन्, त्यसरी नै पुग्ने उनीहरूमा होड मच्यो। अनि बौद्ध भिक्षुहरू बिहानै कैलाश पर्वतको यात्रामा निस्के, तर सन्त मिलारेपा निस्केनन्। उनमा शक्ति थियो, जसै सूर्यको किरण कैलाश पर्वतमा पर्यो, त्यही सूर्यको किरण सँगसँगै उनी कैलाश पर्वत पुगिसकेका थिए। पछिबाट ती बौद्ध भिक्षु छक्कै परे, कसरी मिलारेपा त्यहाँ पुगे भनी। यसैले यो स्थानमा मिलारेपाको एउटा गुम्बा पनि राखिएको छ।
शिव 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 शम्भो शिव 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 शम्भो शिव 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 शम्भो शिव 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 शम्भो। हर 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 महादेव हर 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 महादेव हर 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 महादेव हर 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 महादेव। डम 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 डमरु बज्यो शङ्करजीको डमरु बज्यो। डम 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 डमरु बज्यो शङ्करजीको डमरु बज्यो। गङ्गाधारी जटाधारी त्रिनेत्रधारी चन्द्रमाधारी गङ्गाधारी जटाधारी त्रिनेत्रधारी चन्द्रमाधारी। भगीरथको भक्तिको फलमा शिरमा तिमीले गङ्गा चढायौ। भगीरथको भक्तिको फलमा शिरमा तिमीले गङ्गा चढायौ। पाप धोएर अस्तु लिएर तमस्थलबाट गङ्गा भए। हर हर गङ्गे हर गङ्गे गङ्गाधारी। नागधारी भस्मधारी नीलकण्ठ समुद्र मन्थनमा तिमीले विष पिएर जगत बचायौ।
आदरणीय दर्शकवृन्द, मानसरोवर पर्वतको, कैलाश पर्वतको यात्रा पछि अब यहाँहरूलाई पूर्ण हामी अघिल्लो कार्यक्रममा लिएर जान्छौँ, जहाँ मानसरोवरको किनारमा बसी हामीले पूजा होम आदि गरेका थियौँ। आजको दिन एकदमै राम्रो थियो, किनकि पुर्ने परेको थियो। पुर्ने परेको हुँदा आजको यो दिन शुद्ध बनेर गयो।
डमरुधारी बाघम्बरधारी कमण्डलुधारी त्रिशूलधारी।
पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
अभी हम पूजा ही अब करेंगे। प्रसाद तो खा लो, प्रसाद खाने में पूजा से क्या मतलब?
वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ शान्ति, शान्ति, शान्ति।
मानसरोवर कैलाशको यो अति शक्तिशाली यात्राबाट भगवान कैलाशपति महादेवको थुप्रै थुप्रै आशीर्वादहरू लिएर महाकाल बाबाको स्थान महाकाल डाँडामा आइपुग्यौँ। आज यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण भक्तजनहरूको रोगहरू, पीडाहरू, कष्टहरू, दरिद्रताहरू सबै सबै भगवान कैलाशपतिले हरण गरून्। साथै पहाडमा सदैव शान्ति कायम रहून्।